पद्मकन्याको भित्तामा महानगरले कोर्यो देश चिनाउने चित्र।
भित्ता पनि हेर्दै घिन लाग्दो थियो, अहिले त हेर्दा पनि कस्तो सफा राम्रो लाग्यो मलाई, खुसी लाग्यो।
नेपाल भनेको त कल्चरल डाइभर्सिटीले भरिएको कन्ट्री हो, अनि त्यो कल्चरल डाइभर्सिटीको लागि पनि रिप्रेजेन्ट गरेको एकदमै राम्रो छ जस्तो लाग्यो मलाई, हैन।
बाहिर जस्तो छ भित्र त्यही अनुसारको राम्रो होला लाग्छ नि त। बाहिरै गजाङ गुजुङ फालेछ भने भित्र झनै फोहोर होला लाग्छ नि त।
अब हाम्रो कलेज केटीको भएर पनि होला कि केटी केटीको फोटोहरू पनि देखि।
सांस्कृतिक पहिचान बोकेका महिलाहरूको आकृति हेर्न झुमिए विद्यार्थी।
यसको फेस चाहिँ बनाएर रहेछ हैन, कस्तो रियलिस्टिक ड्रइङहरू है। यो झन् कस्तो पर्फेक्ट छ है।
हेर्ने बित्तिकै वाउ लाइक त्यस्तो फिलिङ हुन्छ नि त। अनि त्यही भएर आउने बित्तिकै पिक्चर हेरेपछि आफ्नै मनमा हुन्छ कतिखेर भित्र जा मन पढौँ, लाइक त्यस्तो एक्साइटमेन्ट भइरहेको हुन्छ नि। त्यही भएर
हामीसँग भएको एउटा सामान्य कुरालाई हामीले युटिलाइज गरेर यस्तो राम्रो मास्टरपिसमा कन्भर्ट गरिरहेको छौँ होइन, त्यो भनेको सकारात्मक र एकदमै वाइज डिसिजन हो जस्तो लाग्छ मलाई।
पद्मकन्यामा त विभिन्न ठाउँबाट नेपालको विभिन्न भूगोलबाट आउँछन् यहाँ पढ्नलाई। अब यसले यहाँ भएको अब महिलाहरूमा त्यो विविधता छ नि त, अब कल्चरल्ली त्यसलाई पनि झल्काउन खोजे जस्तो लाग्यो हामीलाई।
एकदमै प्राउड फिल भयो, त्यो पनि आफ्नै कलेज अगाडि यो देख्दाखेरि त झनै प्राउड फिल भयो मलाई चाहिँ।
सबै महिलाहरूको यहाँनिर चित्र बनाइरहेको रहेछ होइन। अब पद्मकन्या यहीँनिर छ होइन, अल गर्ल्स कलेज, सो त्यो पनि एउटा राम्रो रिप्रेजेन्टेसन हो जस्तो लाग्यो मलाई। जस एकदम स्मार्ट अनि एकदमै राम्रो वर्क हो जस्तो लाग्यो।
अब त्यो दाइलाई चाहिँ मेरो फोटो टालिदिनु भन्नुभएको थियो, तर भन्न कस्तो कस्तो लाज लाग्यो कि।
ए मान्नुभयो भने तपाईँको आफ्नो फोटो?
म त मेरो किनकि कल्चरहरूको छुट्टा छुट्टै छ नि त, जुनमा राखिदिनुहुन्छ राखिदिनु, तर एउटा चाहिँ मेरो फोटो राखिदिनु भन्नुभएको थियो, तर भन्न सकिनँ मैले त लजाएँ।
नेपाललाई अमेरिका बनाउन नसके होला, काठमाडौँलाई एउटा राम्रो ठाउँ त बनाउन सक्नु भएको छ नि त उहाँले।
चेन्ज भनेको सानैबाट स्टार्ट हुने हो नि त, र बालेन शाहले त्यो चेन्जको स्टार्ट गरिदिनु भयो, इनिसिएट गरिदिनु भयो होइन।
काठमाडौँ महानगरपालिका र सौगात आर्ट्स नेपालको सहकार्यमा बागबजार स्थित पद्मकन्या क्याम्पसको बाहिरी भित्तामा नेपालका विभिन्न सांस्कृतिक पहिचान बोकेका महिलाहरूको आकृति चित्रित भित्ते चित्र मुराल तयार पारिँदैछ। मुराल मार्फत विविध संस्कृतिको पहिचान, महिला सशक्तिकरण र एकताको सन्देश प्रस्तुत गरिएको छ।
आफै एउटा गुरुङ प्रजातिको भएर पनि आफ्नो आफ्नो कल्चरको फोटो देख्दाखेरि आफूलाई प्राउड फिल हुन्छ।
यहाँनिर केही पनि थिएन, लाइक पद्मकन्याको अगाडि केही पनि थिएन, जस्तै यस्तै सिम्पल थियो होइन, तर अहिले पुरा पिक्चर सिक्चर बनाएर धेरै राम्रो गरिदिनु भएको छ, त्यसको लागि म धेरै नै खुसी छु।
किन त्यो वाइट प्लेन वाल भन्दा पनि यस्तो कलरफुलहरूले चाहिँ एकदमै पोजिटिभ भाइब दिइरहेछ हुन्छ नि। अब एक कलेज छिर्दाखेरि पनि यो हेरेर छिर्दाखेरि पोलिटिकल के के लेखिरहेको हुन्थ्यो, अब डम्स्टर पनि भइ नै रहेको हुन्थ्यो, पान थुक्ने के थुक्ने यस्तो उस्तो जे पाए त्यही लेख्ने हुन्छ नि, त्योभन्दा त मलाई लाग्छ यो रिप्रेजेन्टेसन एकदमै राम्रो।
देख्नेले पनि ठ्याक्कै बुझ्छ कि अब यहाँ यो भित्र धेरै महिलाहरूले पढ्ने कलेज हो स्पेसल्ली, अनि महिलाहरूकै तस्बिर।
एकदमै मनै रमाइलो हुने होइन। अनि अब कलेज जाँदा आउँदा अनि त्यसपछि यो पिक्चरहरू हेरेर चाहिँ के भन्छ हाम्रो जात जातिलाई अथवा कल्चरल डाइभर्सिटीलाई चाहिँ एकदमै प्रमोट गरेको जस्तो लाग्छ मलाई चाहिँ।
नेपाललाई अलिकति रिप्रेजेन्ट गरे जस्तो छ, अलिकति हुन्छ नि कल्चर, अलिकति अवेरनेस फैलेको, अलिकति हुन्छ नि नेपालको अलिकति माथि माथि गइरहेको जस्तो।
केही गरौँ लाइक नेपालको लागि पनि केही गरौँ टाइपको हुन्छ त, लाइक नेपालमै बसेर केही गरौँ टाइपको हुन्छ क्या। लाइक अब पहिला त लाइक अब यस्तै हो सरकार नेपालमा केही हुँदैन भने बाहिर गइन्थ्यो।
अब हामीले सबैको कल्चर, सबैतिरको कल्चर, सबैतिरको ड्रेसेस हामीले देखेको पनि हुँदैन नि त, एउटा लिमिटेड वेमा देखिरहेको हुन्छ। सो यहाँ आएर त्यो इन्फर्मेसन त्यति पनि गेन भयो कि हामीलाई, अनि जस्ट एकदमै राम्रो लागिरहेछ।
धेरै युवाहरू यस्तै भइदियो हुन्थ्यो, यस्तै नेता आइदियो हुन्थ्यो लाग्छ।
अनि अब यहाँ त टुरिस्टहरू पनि कति आइराख्नु भएको हुन्छ, अनि अब एउटा हुन्छ नि जस्ट झट्टै हेरेर ए यस्तो रहेछ भनेर त्यो जुन ज्ञान लिने यस्तो उस्तो, यो महानगरले गर्नुभएको काम होला, एकदमै राम्रो काम हो यो, किप it up भन्न चाहन्छु। बाटो नजिकैको क्लियरेन्स जति लिएर हुन्छ नि, अब यस्तो मुरल्स अन the वाल्सहरू यो एकदमै मैले राम्ररी नोटिस गरिरहेको छ यस्तो चेन्जेसहरू, र अहिलेको हाम्रो टाइमको लागि एकदमै राम्रो चेन्जेस रहेको छ यो।
मलाई एकदमै खुसी लाग्यो देखेर। म 3 वर्ष 4 वर्ष अगाडि काठमाडौँ आउँदाखेरि चाहिँ यति फोहोर थियो, यहाँ पुरै बाइक पार्किङहरू कति धेरै थियो होइन, अनि यो केही चिज पनि थिएन, यस्तो सफा पनि बनाउन सकिँदो रहेछ भनेर अब अरूले पनि बुझ्नु पऱ्यो होइन, यो काममा अगाडि बढ्नु पऱ्यो। म आइसके सबैभन्दा त फोहोर देखाएको छैन मैले होइन, यो कमलादीको बाटो त हिँड्न नसक्ने थियो नि त, अनि अहिले अब मजाले सास फेरेर हिँड्न सकिने भएको छ। यो भित्ताहरू नै देखिरहेको छु यति सफा, अब यहाँ पुरै पान खाएर थुकिरहेको के के थियो होइन, अब अहिले यस्तो राम्रो देख्दाखेरि चाहिँ खुसी लाग्यो मलाई।
अब त्यहाँ बाहिर हिँड्दादेखि नै मान्छेले यहाँ यस्तो छ भनेर बुझ्छ नि त। अब त्यो खेलकुदको ठाउँमा खेलकुदको चित्र हुँदा अनि महिलाको ठाउँमा महिला।
कन्सेप्ट चाहिँ एकदम राम्रो लाग्यो। त्यो फाल्ने फोहोरहरू भन्दा वाल एकदम रित्तो भन्दा चाहिँ यो भरेको नै जे होस् मलाई चाहिँ मन पर्यो।
सुरुबाटै नै यसो अब हाम्रो कलेज अब बाहिर बाहिर जसरी बानेश्वरको त्यो वालहरू पनि राम्रो छ, माइतीघरको कता कता छुट्टा छुट्टै त्यहाँको वालहरू पनि एकदम राम्रो राम्रो हुन्थ्यो। अब हाम्रो वाल चाहिँ खाली खालको थियो, अब जे होस् यसमा नि भरियो, खुसी लाग्यो एकदम।
यहाँ वाल लगाएको छ, त्यहाँनिर डिफ्रेन्ट डिफ्रेन्ट टाइप्सहरूको पिक्चरहरू लगाएको छ, लाइक कल्चरहरू भन्नुपर्छ, थारू, मगर, राई, धेरै कुरा छ।
महिलाहरू अझै
त्यो पनि महिलाहरूको लगाइरहेको छ नि त, त्यो धेरै ठुलो कुरा हो नि त हाम्रो लागि। अनि खासमा चाहिँ बालेनले गरेको कुरा देखेर हामी माथि लाइक स्टुडेन्टहरू छ नि त, अनि उनीहरूले गरेर देखेर नि हामी लास्टै खुसी छौँ कि।
एकदम राम्रो लागिरह। पहिला भित्तामा थिएनन्, कलर मात्र थियो। अहिले यो आर्टहरू बनाउँदाखेरि छुट्टै देखिरह नि त। अनि गर्ल्स कलेज भएर गर्ल्सको मात्रै देखाउँदाखेरि नि अरू बाहिरको मान्छेहरूले पनि अब अलि राम्रो देखिने भनेर हुन्छ।
बालेन सर आउनुभयोबाट चाहिँ अलिअलि सफा सफा, जे होस् हाम्रो ट्राफिक पनि थिएन, लाइट पनि थिएन, त्यो पनि प्रगति भयो, त्यसै पनि खुसी लाग्यो मलाई। जे होस् प्रगति हुँदै गएको छ, राम्रो लाग्यो।
हो, यो स्मार्ट यो ट्राफिक लाइट पनि पछि जोडिएको होइन,
यो थिएन, हामीलाई कस्तो गाह्रो हुन्थ्यो बेला बेलामा चाहिँ, अब आफूलाई पनि डर लाग्थ्यो। जे होस् अहिले आए चाहिँ सजिलो भयो।
सजिलो भयो। तपाईँले ठ्याक्कै महसुस गर्नुभएको परिवर्तनहरू के के छ काठमाडौँमा बालेन शाह आएपछि?
अलि रुल एन्ड रेगुलेसन चाहिँ होस् मान्छेले फलो पनि गर्न थालेको छ जस्तो लाग्यो। अनि युथहरूलाई चाहिँ जे होस् अहिले चाहिँ बालेन सर जस्तै हुन खोजिरहेको जस्तो लाग्यो पनि लाग्यो। अब।
अब यी बाटोहरू चाहिँ एकदमै सफा अनि राम्रो चटक्क परेको, त्यो चाहिँ मैले पछि आएर चाहिँ थाहा भयो, यता फिल गरेको चाहिँ चेन्जेसहरू एकदमै मोटिभेट हुन्छ नाम सुन्दा चाहिँ उहाँले गरेको काम, अनि एकदमै राम्रो काम गरिराख्नु भएको छ नि त, त्यो भएर एकदमै मोटिभेट हुन्छ भन्न चाहन्छु म।
राम्रो लाग्यो।
धेरै गर्न नसके पनि जति गर्नु भएको छ पहिलाको भन्दा राम्रो गर्नु भएको छ।
एउटा युवा नेतृत्वमा हुनुहुन्छ बालेन शाह होस् वा सुनिता डङ्गोल होस्, तपाईँहरू जस्तो युवाहरूलाई चाहिँ कतिको मोटिभेट हुन्छ, कतिको प्रेरणा मिल्छ उहाँहरूको कामबाट?
हजुर, प्रेरणा त मिल्छ, अब मैले पनि राम्रो काम गर्नुपर्छ भनेर। अब उहाँहरूकै फिल्डमा चाहिँ जाने मलाई इच्छा छैन। अब मैले जुन ठाउँमा काम गर्छु त्यो ठाउँमा चाहिँ इमान्दार भएर राम्रो काम गरिदिन सकौँ भन्ने चाहिँ हुन्छ।
बालेन शाह कस्तो व्यक्ति हुन्, कस्तो नेता हुन्, कस्तो मेयर हुन्, ठ्याक्कै एक शब्दमा भनिदिनुहोस् तपाईँले
एकदमै स्मार्ट हुनुहुन्छ,
है। जस के छ उहाँलाई
नडराउने स्मार्ट भन्न खोजेँ।
आशा मतलब पलाइ नै रहेको छ। एउटा सानो चेन्जले गर्दाखेरि पनि एकदमै ठुलो एउटा इम्प्याक्ट देखिरहेको छ नि त। अब मतलब चेन्ज भनेको सानैबाट स्टार्ट हुने हो नि त, र बालेन शाहले त्यो चेन्जको स्टार्ट गरिदिनु भयो, इनिसिएट गरिदिनु भयो होइन, त्यसको लागि चाहिँ म एकदमै आभारी छु। र यसले युवाहरूमा पनि धेरै नै इम्प्याक्ट परिरहेको छ। अब जस्तै कि त्यो चाहिँ भन्न आयो, हजुर एकदमै मोटिभेट।
कतिको मोटिभेट हुन्छ तपाईँ है?
हजुर,
र अन्तिम प्रश्न गरेँ, तपाईँले ठ्याक्कै महसुस गर्नुभएको चेन्जेसहरू के के हो काठमाडौँमा त सर्लक्कै हेर्दाखेरि?
एक त अब हाम्रो के अरे न्यु रोडतिरको क्लियरेन्स पनि भयो, पार्किङ स्पटहरू भयो, एकदमै म्यानेज छ अहिले। अनि यस्तो अब यो म्युरल्सहरू यस्तो बाटो बाटोमा अनि त्योहरू जो सरसफाइ एकदमै धेरै छ। इभन हाम्रो कम्युनिटी लेभलमा पनि हुन्छ नि, जताततै फोहोर फ्याल्न नपाइने यस्तो उस्तो त्योहरू पनि एकदमै चेन्जेस, सानो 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 चेन्जेस धेरै नै हामीले नोटिसेबल रूपमा, अब सानै कुराले त ठुलो उतो गर्ने हो त, त्यो रूपमा चाहिँ एकदमै राम्रो चेन्जेसहरू देखिरहेको छ।